जोडिनु भयो, होसहरूले पनि हेप्न थाले कि हेर्नुहोस् हो त्यहाँ जाँदाखेरि।
Thank you so much मेनुका है। त्यति होइन माल्दा यसो यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरा के भन्छु भने, हुन त म त तपाईँको एउटा छोरा नाति समानको मान्छे है, भतिजो समानको मान्छे है, तर म चाहिँदो कुरामा सबैले सल्लाह दिइरहेको हुन्छु। त्यो के भने सानोतिनो कुराको पछि लाग्नु हुँदैन माल्दै है, सानोतिनो कुराको पछि लाग्नु हुँदैन। अब को भ्युवर्सले के भन्नुभएको त्यसले धेरै नखोट्याउनु माल्दै, त्यसले इग्नोर गर्नु, त्यसले पढ्दै नपढ्नु। अब किनभने तपाईँले त्यसले जुन कुरालाई फोकस गर्नुहुन्छ त्यसमा सबैले त्यो के अरे बलेको आगोमा घिउ खनाउने काम गर्छन् कि, अथवा कपी पेस्ट गर्ने दुनियाँको त्यो वास्तै नगर्नुहोस् क्या माल्दै, वास्तै नगर्नुहोस्। आफ्नो लेभल कहिले पनि नघटाउनु क्या, आफ्नो लेभल जुन अब तपाईँले भ्युवर्सले जे जुन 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 रूपमा लिइरहेको छ तपाईँलाई है, पोजिटिभ लिइरहेको छ अथवा नेगेटिभ लिइरहेको छ, त्यो छोडिदिनुहोस्। तर भ्युवर्सले जुन तरिकाले इन्टरटेनमेन्ट दिइरहेको छ होइन, त्यो ठुलो कुरा हो। त्यसले गर्दाखेरि जसले जे भनोस् माल्दै त्यसमा चिन्ता नगर्नुहोस्, आफ्नो तरिकाले आफ्नो बाटोमा अगाडि लाग्नुहोस्। सबैभन्दा पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्, आफ्नो फ्यामिलीले पनि टाइम दिनुहोस्। अब टिकटकमा भनेको त यस्तै हो, साथीभाइ, अब इष्टमित्र, अब गिफ्टर साथीहरू आउनुहुन्छ होइन, अब त्यस्तै हो। र त्यही त अघि नै पनि मैले भने एकचोटि है, भ्युवर्सलाई कसरी गर्दा पनि रोकछेक गर्न सकिँदैन। अब उहाँहरूको बोल्ने अधिकार यहाँ दिएको छ, त्यो टिकटक प्लेटफर्मले उहाँहरूलाई अधिकार दिएको छ कमेन्ट कुदाउने, लाइक यो के अरे गर्ने। त्यति दिँदाखेरि पनि अब उहाँहरूले जो कुन तरिकाले यहाँनिर आफ्नो प्रेजेन्टेसन अथवा के कुन खालको आफ्नो शब्दहरू राख्नुहुन्छ त्यो ठुलो कुरा हो, ठिक छ, त्यसले पनि हामीले एक्सेप्ट गर्नुपर्छ। तर ब्याड कमेन्ट्स चाहिँ नपढिदिनु र गाइजहरू पनि ब्याड कमेन्ट्सहरू नगरिदिनु है, किनभने एउटा बाउ समानको मान्छे, एउटा आफ्नो काका समानको मान्छे, अलिकति उमेरको हिसाबले माथिल्लो ओहदाको मान्छेलाई रेस्पेक्ट गरौँ है सकिन्छ भने। र यदि तपाईँहरूलाई साँच्चै के के कुरामा चित्त नबुझेको, तपाईँहरूको रियल आइडी लिएर आउनुहोस्, तपाईँहरू त्यो बाघको छाला ओढेर शिकार गर्ने कोसिस नगर्नुहोस् कि है, होइन भन्दै
हो एकदमै। रियल आइडीमा आएर कुरा गरे त हुन्छ नि, चित्त नबुझेको कुरा हो है।
होइन ठिक छ, हामी टाढा छौँ, टेबल टक गर्न सक्दैनौँ हामी, तर अब किनभने चित्त नबुझेको कुरामा विचारको लडाइँ हो नि त, तर्क राख्न सकिन्छ। मलाई यो विषयमा चित्त बुझेन, यो गर्दा कसो होला भन्ने त्यो एकदमै सकिन्छ नि त। साइनस ब्रदर, welcome छ ब्रदर। म चाहिँ त्यो भन्छु कि मलाई, किनभने अब आलोचनाहरू धेरै आउँछन् है, त्यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ कि मलाई है। त्यो के अरे त्यो के अरे के को सरापले त्यो बुढी गाई मर्दैन भन्छ नि, गिद्दाको सरापले बुढी गाई मर्दैन कि कहिले पनि है। त्यसले गर्दाखेरि आफ्नो जुन खालको बाटो छ, जुन खालको इन्टरटेनमेन्ट दिइरहनु पर्छ, जानुहोस् भन्नेले भनिरहेको हुन्छ, त्यो भनेको त मुख टाल्न सकिँदैन है। त्यसले गर्दाखेरि गाइस त्यस्तो हो। ल मैले त्यो के अर्थमा भनेको भने गाइस है, किनभने मान्छेले आफ्नो पहिचान गुमाउनु हुँदैन है। तपाईँहरूले के कुरामा चित्त नबुझेको रियल आइडी लिएर आउँदाखेरि विचार राख्नुहोस् है। म चाहिँ त्यो भन्छु, मैले मालदेको मात्रै सपोर्ट गरेको पनि होइन र भ्युवर्सहरूको मात्रै सपोर्ट गरेको पनि होइन, म बिचमा एउटा मध्यस्थकर्ता मिडिएटर भएर मैले कुरा गरिरहेको छु। त्यसले गर्दा किनभने अब यहाँनिर धेरै छन् नि त, अब जस्तै अब नदेखिएका के अरे पर्दा पछाडि त धेरै छन् नि त मान्छे गाली गर्ने लाइकका फोटो टाँगेर ठोक्न पर्ने लायकको छन् नि अरू पनि अब धेरै ठाउँमा होइन। तर हामी त्यो गर्दैनौँ। हामी अब जो तपाईँ के छ भने माल्दै तपाईँ एकदमै सोझो हुनुभयो कि, सोझोपनको फाइदा धेरैले उठायो कि, सो त्यो अलिकति ठाउँ ठाउँ अनुसार अलिकति बाङ्गिनु पनि पर्छ है मलाई, अलिकति बाङ्गिनु पनि पर्छ है। अब त्यसले गर्दाखेरि अब रेस्पेक्ट त हामी सबै गर्छौँ होइन, नेगेटिभ पोजिटिभ हामी सबै रेस्पेक्ट गर्छौँ। अब लाइभ आइसकेपछि राम्रो मात्रै कमेन्ट कुदायो भने के मजा होइन, नराम्रो मात्रै कुदायो भने पनि के मजा, दुइटैले हामी लिएर जानुपर्छ। किनभने त्यो अब दुःख त पाएँ नि त, टाइप गरेँ, सेन्ड गरेँ होइन, फरवर्ड गरेँ, कपी गरेँ, त्यसले नै मान्नुपर्छ। भ्युवर्समा एक त थपियो नि त कम्तीमा होइन। म चाहिँ त्यो भन्छु माल्दै है, खुसी हुनुपर्छ माल्दै, सबैभन्दा ठुलो कुरा खुसी हो है। र हामीले गलत तरिकाले के अरे दिने, गलत तरिकाले लिने, हाम्रो दुश्मनीहरूले जित्ने भनेको मुस्कान हो माल्दै, हाँस्न चाहिँ छोड्नु हुँदैन माल्दै। जतिसुकै आफ्नो मनमा पीर व्यथा भए पनि हाँस्न चाहिँ छोड्नु हुँदैन। मुस्कान यस्तो हतियार हो जो मान्छेले बन्दुक हान्न पर्दैन, तरवार हान्नु पर्दैन, मुस्कानै काफी छ। हाँस्न चाहिँ छोड्नु हुँदैन माल्दै, दुःख सुख आफ्नो ठाउँमा छ है। तपाईँले पनि म हेरिरहेको हुन्छु, देखिरहेको हुन्छु, लाइभ ब्रोडहरू देखिरहेको हुन्छु है। कतिपय ठाउँमा तपाईँका बदनामहरू पनि भए, तपाईँमाथि गाली गलौजहरू पनि धेरै आए, यति कुराहरूले छोड्नुहोस् भन्दै है, छोड्नुहोस्। अब कुनै कुरा हुँदै जान्छन्। मैले भने त तपाईँलाई एउटा तपाईँको ब्रोडमा मैले बोलेको थिएँ, सायदै यो टिकटकमा पनि मापासी सिस्टम लागू भएको भए लगभग रातको समय जो जुनसुकै देशमा भए पनि रातको समय 8 बजेबाट उता सायदै यो मापासी गरेका मान्छे प्रवेश हुन पाउँदैन थियो कि, यदि मापासी सिस्टम त्यो चेक गर्ने सिस्टम भएको भए टिकटकमा। किनभने हामी मान्छे यस्तो हुन्छ कि मान्छे बिहान एउटा कुरा गर्छौँ, दिउँसो एउटा कुरा गर्छौँ, जब रात परेपछि बोतल बोल्छ के, बोतल र गिलास बोल्न थाल्छन्।
त्यही हो, त्यही।
यो चाहिँ मैले देखेको है माल्दै, मैले देखेको हेरेको, किनभने अब राति आधा कसले के बोलिरहेको छ त्यो के थाहा हुन्न के है। कसौटी welcome है एभ्री वानलाई चाहिँ। त्यसले गर्दाखेरि हामीले सिचुएसन बुझ्दा पनि एकदमै जरुर छ होइन। त्यो 24 घन्टामा पार्ट पार्ट हुन्छ के, जस्तै 8 घन्टाको 3 पार्टमा उयो हुन्छ के, मान्दै मान्छे विभाजन गरेर हेर्ने हो भने त्यो खालको मान्छे भेटिन्छ कि यहाँनिर। अब बिहानी पख एउटा बोल्ने, अनि दिउँसो पख एक तरिका, अनि रात परेपछि रात छिप्दै गएपछि त्यो बोतल र गिलास बोल्न थाल्छन् कि है माल्दै। मैले देखेको हेरेको, त्यसले गर्दाखेरि ठिक छ माल्दै, हामी जे छौँ जहाँ छौँ खुसी भएर बस्नुपर्छ। मान्छेले सानातिना आफ्नो व्यवसाय जहाँ बसेर पनि चलाइरहेका छन्, यो एउटा यसलाई रेस्पेक्ट गर्नुपर्छ। किनभने व्यापार बिजनेस भनेको सानो ठुलो हुन्न है, सानो ठुलो हुन्न। मान्छेले जुन तरिकाले जहाँ जुन आफ्नो पौरख चलाइरहेको हुन्छ त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ है। त्यसले गर्दाखेरि म चाहिँ त्यो भन्छु है, यहाँनिर जति ब्याड कमेन्ट्सहरू लेख्नु भएको छ एकदमै रेस्पेक्ट छ तपाईँहरूलाई पनि है। अरूहरूले भन्दा तपाईँलाई धेरै फोकस गरेँ मैले, धेरै धेरै माया छ तपाईँहरूलाई है। सायद तपाईँहरू माल्दैको रोडमा ब्लग भएर आउनुभयो होला, तपाईँहरूलाई धेरै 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 माया छ है, ब्रदर सिस्टरहरू तपाईँलाई धेरै धेरै माया छ है।
होइन, उल्टा सिल्टा लेखेपछि त ब्लक गर्नै पर्छ क्या हुन्छ, के गर्नुहुन्छ त अब? धेरै अति गरेपछि त अनि के गर्ने, तिनीहरूलाई राख्न सकिन्न, गाह्रो हुन्छ नि।
यसो माल्दै है, अब एउटा गौतम बुद्ध भनेको एउटा शान्तिको प्रतीक हुन् है। गौतम बुद्ध एकदमै शान्ति खालको मान्छे। अब उहाँलाई गौतम बुद्धलाई समेत आरोप प्रत्यारोप गाली गलौज थुक्ने समेत थिए इतिहासमा होइन। भनेपछि तपाईँ हामी त अब रिसको झोकमा पड्किहाल्ने झड्किहाल्ने मान्छे होइन, तातिहाल्ने मान्छे। अब ती कुराहरूले लिएर के अरे त्यो आलोचना गर्नुभन्दा शान्त हुनुहोस्। तपाईँले जुन कुरालाई फोकस गर्नुभएको छ त्यो कुरालाई फोकस गर्नुहोस्। अब अरू त भइहाल्छ मलाई है, सानातिना कुरा त भइरहेछ। अब त्यो नराम्रो कमेन्ट्स लेख्ने पनि हामीले स्यालुट गर्नुपर्छ क्या, किनभने उसले उसको कस्तो टाइममा उसले हामीलाई टाइम दिएको छ होइन। कम्तीमा भ्युवर्स त बढ्यो नि त माथि अलिकति भयो नि होइन मलाई, उसले भ्युवर्स बढ्यो, उसले ठिक छ ट्याप ट्याप गर्दैन आफ्नो ठाउँमा छ है, तर कसैले हेर्दा भ्युवर्स त बढ्यो, केही फरक भएन।
हो।
नराम्रो कुरालाई ठिक छ हामीले गलत ल्याउनुपर्छ है। नराम्रो कमेन्ट्स लेख्ने भ्युवर्सले पनि रेस्पेक्ट गर्नुपर्छ, ठिक छ उहाँलाई पनि सलाम छ, किनभने यो बोर्ड चलिरहँदाखेरि यो समय बितिरहँदाखेरि अहिलेसम्म साथ दिनुहुन्छ उहाँहरूले पनि। कम्तीमा त्यो कमेन्टै पुगेन भने, कमेन्ट नै चलेन भने रियल भ्युवर्स हो कि फेक भ्युवर्स हो थाहा हुन्न कि मलाई। तर कमेन्ट चल्यो भने चाहिँ ए अच्छा यो बोर्ड एकदम चलिरहेछ, फुल बेसमा कुदिरहेछ भन्नुहुन्छ क्या मलाई। त्यसले गर्दाखेरि नराम्रो कमेन्ट गर्नेलाई गर्न दिनुहोस् होइन, गर्न दिनुहोस्। अब गु भनेको जति चलायो त्यति बनाउँछ होइन।
त्यही हो।
त्यसले गर्दाखेरि ती कुरालाई कोट्याउनुभन्दा राम्रो कुराले पिकअप गरेर अगाडि जानुपर्छ है, राम्रो कुराले पिकअप गरेर अगाडि जानुपर्छ। त्यो कसैको धम्कीले कसैको उसले के पनि हुँदैन कि। मैले चाहिँ किनभने मैले अघि नै पनि भने नि, मैले भ्युवर्सलाई सपोर्ट गरेको पनि छ, तपाईँले सपोर्ट गरेको पनि, म एकदमै बिचमा बसेर तपाईँहरूले मैले बुझेको होइन, मैले जुन आफूले अब फिल गरेको कुरा चाहिँ मैले तपाईँले सेयर गरेको। त्यसले गर्दाखेरि अब त्यो जति आए पनि अब बिचमा होइन विभिन्न खालका आरोप प्रत्यारोपहरू आए पनि त्यो कुराहरू हुने हुने कुराहरू हुँदै जान्छ, अब आफ्नो हिसाबले अगाडि जानु होइन। त्यसले गर्दा म चाहिँ त्यो भन्छु है मलाई, यसमा अन्यथा नलिनु है,
ल ल ल, हस् हस्, ल।
अन्यथा नलिनु। अब जोडिनु भयो मलाई धेरै धेरै धन्यवाद छ है हाम्रो।
ल हस्, ल बाई, आउँदै गर्नु होला।
ल हुन्छ माल्दै, हुन्छ माल्दै, नमस्कार है हामी।